नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
प्रधानमन्त्री तथा मन्त्रीहरूले एक महिनाको तलब जाजरकोटका भूकम्प पीडितलाई दिने, राहत वितरणमा ढिलासुस्ती भएको भन्दै गम्भीर हुन नेताहरूबाट सरकारको ध्यानाकर्षण।
मध्य प्रदेश सरकारद्वारा संघीय सरकारलाई ध्यानाकर्षण, संविधान प्रदत्त अधिकार प्रयोग गर्न नदिएको गुनासो, सुनवाई नभए आन्दोलन गर्ने चेतावनी।
कैलालीको त्रिनगर भन्सार नाकामा रहेको प्लान्ट क्वारेन्टाइन कार्यालय 3 महिनादेखि बन्द, खाद्यान्न, तरकारी र फलफूल आयात ठप्प।
गाजामा इजरायली सेनाको आक्रमण जारी, उत्तरी गाजाबाट हजारौं सर्वसाधारणको भागाभाग, बन्धकहरूको नछोडेसम्म युद्ध नरोक्ने इजरायली अडान।
र एन्फा अध्यक्ष नेङमाङ विरुद्धको अविश्वासको प्रस्ताव विशेष साधारण सभाबाट अस्वीकृत, प्रस्तावको पक्षमा मत नै खसेन। सगरमाथा समाचार अब विस्तारमा। प्रधानमन्त्री तथा मन्त्रीहरूले एक महिनाको तलब जाजरकोटका भूकम्प पीडितलाई दिने भएका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरूको एक महिनाको पारिश्रमिक भूकम्प पीडित राहत कोषमा दिने निर्णय गरेको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकले मुलपानी, चितवन र विराटनगरमा निर्माणाधीन रंगशालालाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरेर निर्माण कार्य अघि बढाउने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो। क्रिकेटमा नेपालको निकै राम्रो सम्भावना देखिएकाले सरकारले क्रिकेट रंगशाला निर्माणलाई प्राथमिकता दिएको उहाँले बताउनुभयो।
महिनाको पारिश्रमिक दिने भन्ने निर्णय भएको छ। मोरङको विराटनगर, काठमाडौँको मूलपानी र चितवनको भरतपुर क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने भन्ने निर्णय भएको छ। अहिले क्रिकेटमा नेपाली खेलाडीहरूले जुन एउटा राम्रो प्रदर्शन गर्नुभएको छ, त्यसलाई पनि त्यसको विषयमा पनि गम्भीरतापूर्वक छलफल भयो र यिनी तीनवटा रङ्गशालाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने भन्ने निर्णय भएको छ।
बैठकले निजगढ विमानस्थलको लामो समयदेखि अवरुद्ध कामका सम्बन्धमा सुझाव दिन गठित विज्ञ समूहको प्रतिवेदन कार्यान्वयनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रिया अघि बढाउने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। त्यस्तै इन्धनमा लगाउँदै आएको पूर्वाधार शुल्क मध्ये 5 रुपैयाँ प्रति लिटर बुढी गण्डकी जलविद्युत आयोजनालाई उपलब्ध गराउने र विद्युत प्राधिकरण मार्फत कर्णाली चिसापानी जलविद्युत आयोजनाको अध्ययन अघि बढाउने निर्णय भएको उहाँले उल्लेख गर्नुभयो।
रु 5 प्रति लिटर बुढी गण्डकी जलविद्युत आयोजनाका लागि उपलब्ध गराउने व्यवस्था गर्ने भन्ने पनि निर्णय भएको छ र यसबाट बुढी गण्डकीको कामहरूलाई तदारुकतासाथ अगाडि बढ्नेछ र नेपाल सरकारले नेपाल विद्युत प्राधिकरण मार्फत कर्णाली चिसापानी जलविद्युत आयोजनाको अध्ययन अघि बढाउने भन्ने पनि निर्णय भएको छ। यो अध्ययन अगाडि बढिसकेपछि यसको पनि निर्माण प्रक्रिया सुरु हुनेछ।
बैठकले सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 स्वीकृत गरेको छ भने पोर्चुगलमा नेपाली राजदूतावास स्थापना गरी सनिल नेपाललाई राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई राहत वितरणमा ढिलासुस्ती भइरहेको बताउनु भएको छ। उहाँले जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको एक साता बित्न लाग्दा समेत पीडितहरूले राहत नपाएको भन्दै तत्काल राहत उपलब्ध गराउन सरकारलाई आग्रह गर्नुभएको हो। नेता खनालले सरकारले एकद्वार प्रणालीबाट उद्धार तथा राहत वितरण गर्ने भने पनि राहत वितरणमा ढिलासुस्ती भइरहेको भन्दै असन्तुष्टि जनाउनुभयो। महिला, वृद्ध वृद्धा र बालबालिकाले राहत नपाएको र सुत्केरी महिलाले त्रिपालसम्म नपाएको गुनासो आइरहेको भन्दै सरकार गम्भीर भन्नुपर्ने उल्लेख गर्नुभयो। नेता खनालले आपतकालीन विषयमा सरकारले गरिरहेको ढिलाइ अत्यन्त आपत्तिजनक रहेको बताउनुभयो।
छ। तर आजसम्म पनि मिडियाले के भनिरहेका छन् भन्दाखेरि सामान्यभन्दा सामान्य सुत्केरीले पनि अहिले त्यहाँ चाहिँ एउटा पालसम्म पनि पाइरहेको अवस्था छैन भनेर मिडियाबाट हामी यो समाचार सुनिरहेका छौँ। यो यदि सत्य हो भने अत्यन्त दर्दनाक कुरा हो। यो दुखद कुरा हो, सरकार किन यति ढिला भइरहेको छ? यस्तो एउटा चाहिँ इमर्जेन्सी कुराहरूमा पनि सरकारले जुन प्रकारको ढिलाइ गरिरहेको छ यो अत्यन्त आपत्तिजनक कुरा छ। हाम्रो पार्टीको तर्फबाट म गम्भीर आपत्ति जनाउन चाहन्छु र अविलम्ब ती पीडित जनतालाई सेवा पुर्याउनुको लागि म सरकारलाई गम्भीर रूपले आह्वान पनि गर्न चाहन्छु र ढिला नहोस् भनेर म चेतावनी पनि दिन चाहन्छु।
उहाँले नेपाल भूकम्पको जोखिममा रहेको भन्दै सरकारले आवश्यक पूर्व योजनाका कार्यक्रम अघि बढाउनु पर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले जनयुद्धको मर्मलाई कसैले दबाउन नसक्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको पुस्तक यात्रा जिन्दगीको लोकार्पण गर्दै प्रधानमन्त्री प्रचण्डले मुलुकको आमूल परिवर्तनमा जनयुद्धको भूमिका अद्वितीय रहेको भन्दै जनयुद्धको मर्मलाई कसैले दबाउन नसक्ने बताउनु भएको हो। पृथ्वीनारायण शाहको एकीकरण अभियानपछि नेपालमा जनस्तरबाट गरिएको सबैभन्दा ठूलो त्याग र विद्रोह जनयुद्ध नै भएको उहाँले बताउनुभयो। प्रधानमन्त्रीले आधुनिक नेपाल निर्माणको प्रक्रिया नेपाली इतिहासको ऐतिहासिक परिघटना भएकाले पृथ्वी जयन्तीलाई बिदा दिने निर्णय गरेको स्पष्ट पार्नुभयो। दाहालले तत्कालीन अवस्थामा संयुक्त राष्ट्रसङ्घको बैठकमा नेपालको राजनीतिक अवस्थाका बारेमा भ्रम छर्ने राजा महाराजाको सपनालाई आफूले एकलौटी 3 महिने युद्धविराम घोषणा गरेर रोकेको जिकिर गर्नुभयो। त्यही युद्धविरामभित्र 7 राजनैतिक दलहरूसँग वार्ता भएर 12 बुँदे सहमति भएको उहाँले बताउनुभयो।
स्तरबाट गरिएको महान विद्रोह र पहलकदमी थियो यो। तर यसको आधिकारिक र प्रमाणित व्याख्या हुन अझै बाँकी छ। यसको जति आधिकारिक रूपले यो के चिज हो, यसभित्र कस्तो विचार, भावना र संस्कारले काम गरेको थियो भन्ने कुराको जस्ताको तस्तै स्थापित गर्ने देशभित्र देश बाहिर त्यो अझै बाँकी छ।
दाहालले पूर्व उपराष्ट्रपति पुनले लेख्नु भएको पुस्तक यात्रा जिन्दगी सरलता र इमान्दारिताको प्रतीक भएको बताउनुभयो। आफ्नो जिम्मेवारीप्रति कहिले लापरवाही नगर्ने र जनयुद्धकाल र शान्ति प्रक्रियामा पनि आफ्नो आदेशलाई जस्ताको तस्तै लागू गर्ने एकजना नेता पुन भएको उहाँले स्मरण गर्नुभयो। नेपालको राज्य व्यवस्था संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हो। यो शासन व्यवस्थालाई विश्वकै उत्कृष्ट पनि मानिन्छ, तर नेपाली जनताले उत्कृष्ट शासन व्यवस्थाको मिठो स्वाद चाख्न पाएका छैनन्। संघीयता आएको 8 वर्ष बितिसक्दा पनि संघ सरकारको केन्द्रीकृत पारा यथावतै छ। संविधान प्रदत्त अधिकार नपाएको भन्दै प्रदेश सरकारहरू संघीय सरकारसँग रुष्ट बनेको पनि धेरै भइसक्यो। बेथा धेरै चर्किए इहलीला समाप्त हुन्छ भने जस्तै संघ र प्रदेश बीचको यो झगडा सुरु भएको पनि धेरै नै भइसक्यो, तर अहिलेसम्म समाधान निस्किएको छैन। के अब व्यवस्थाको इहलीला नै समाप्त हुन लागेको हो त? सोचनीय विषय बनेको छ। एक रिपोर्ट।
मधेस प्रदेश सरकारले प्रदेश प्रहरी समायोजन लगायत 6 बुँदे माग राख्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई ध्यानाकर्षण पत्र बुझाएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा पुगेर मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव सहितको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई ध्यानाकर्षण पत्र बुझाएको हो। संघीयता प्राप्तिको 8 वर्ष बितिसक्दा समेत प्रदेश सरकारले पूर्ण रूपमा आफ्ना संवैधानिक अधिकार प्रयोग गर्न नपाएकोले केन्द्रीय सरकारलाई ध्यानाकर्षण गराउनु परेको मुख्यमन्त्री यादवले बताए। उनले प्रदेश प्रहरी समायोजन, संघीय निजामती सेवा ऐन, सार्वजनिक जग्गाको प्रयोग, गुठी जग्गा, अर्थ सम्बन्धी समस्या र अभियोजनका विषयमा आधारित भई ध्यानाकर्षण पत्र बुझाएको जानकारी दिए।
हामीले सामान्य प्रधानमन्त्रीलाई 6 बुँदे ध्यानाकर्षण पत्र लिएर आएको छौँ, किनकि अब देशमा सङ्घीयता भएको 8 वर्ष भइसक्यो, प्रदेश सरकारका गठन पनि भएका 6 वर्ष भइसक्यो, तर जुन हामीले अधिकार पाउनुपर्ने प्रदेश सरकारले संवैधानिक अधिकार त्यो अहिलेसम्म पाएका छैनौँ। त्यसै कारण हामीले एउटा सर्वसहमति 7 दलको उपस्थितिमा सम्पूर्ण माननीय मन्त्रीज्यू लगायत 6 बुँदे ध्यानाकर्षण पत्र हामीले दियौँ।
काम गर्न कर्मचारी नभएको र संघबाट आएका कर्मचारीको काम गर्ने शैली फरक रहेकाले समस्या भइरहेको उनले बताएका छन्। आफू मुख्यमन्त्री बनेको 8 महिनामै 3 मुख्य सचिवको सरुवा भएको उनले गुनासो समेत गरे। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री दाहालले मागहरू जायज भएको र 30 दिनभित्र सम्बोधन गर्ने प्रतिबद्धता जनाएको मुख्यमन्त्री यादवले बताए। उनले 30 दिनभित्र आफ्ना मागहरू सम्बोधन नभए शान्तिपूर्ण आन्दोलन गर्ने चेतावनी दिएका छन्।
खास गरेर प्रशासन हामीसँग छैन, पुलिस प्रशासन होइन, जबकि शान्ति सुरक्षाको व्यवस्था प्रदेश सरकारको संविधानले दिएको छ, त्यो प्रशासन हामीसँग छैन। अर्को काम गर्नको लागि कर्मचारी चाहिएको छ, अहिलेसम्म पनि प्रदेश सरकारसँग कर्मचारी छैन, सङ्घबाट सचिवहरू जान्छन् अनि उनीहरूको काम गर्ने तरिका पनि फरक छ। अब जस्तै 8 महिना जति मुख्यमन्त्री भएको भयो मेरो, 8 महिनामा 3वटा प्रमुख सचिवको सरुवा भयो। मन्त्रालयमा सचिवहरू राम्रोसँग बस्दैन, हामीले थाहै हुँदैन कुन बेला सचिव गयो कुन बेला फर्केर आयो। यो संहिता कार्यान्वयन गराएर हामी छाड्छौँ। जुन आन्दोलन हामी गर्छौँ चरणबद्ध, त्यो आन्दोलनको स्वरूप बिस्तारै बिस्तारै चेन्ज पनि गर्दै जान्छौँ, किनभने संहिता कार्यान्वयन गरेर नै हामी छाड्छौँ।
मुख्यमन्त्री यादवले अन्य 6 प्रदेशका मुख्यमन्त्री, मन्त्रीहरू, सांसद र स्थानीय तहका जनप्रतिनिधिसँग पनि संवैधानिक अधिकार कार्यान्वयनका लागि संघीय सरकारलाई ध्यानाकर्षण गराउन आह्वान गरे। प्रदेश सरकारलाई आवश्यक कानून नबनाइदिएको भन्दै प्रदेश सरकारहरू संघीय सरकार विरुद्ध रुष्ट बन्दै आएका छन्। बागमती प्रदेश सरकारले संघीय सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरिसकेको छ भने मध्य प्रदेश सरकारले बिहिबार प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराएको छ। संविधान जारी भएको 8 वर्ष बितिसक्दा समेत प्रदेश सरकारलाई स्थानीय सरकारको जति पनि अधिकार नदिँदा प्रदेश सरकार रुष्ट बन्दै गएको छ। अमृत ढकालको रिपोर्ट।
प्रहरी समायोजन, संघीय निजामती सेवा ऐन, सार्वजनिक जग्गाको प्रयोग, गुठी जग्गा, अर्थ सम्बन्धी समस्या र अभियोजन लगायतका अधिकारको माग गर्दै बिहिबार मध्य प्रदेश सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाललाई 6 बुँदे ध्यान आकर्षण पत्र बुझाएको छ। मुख्यमन्त्री सरोज कुमार यादव सहितको टोलीले बिहिबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई ध्यान आकर्षण पत्र बुझाएको हो। प्रधानमन्त्री दाहाल समक्ष संघीय सरकार विरुद्ध 30 दिने अल्टिमेटम दिएको मध्य प्रदेश सरकारले आफ्ना माग पूरा नभए अन्य 6 प्रदेशसहित 753 पालिकासँग समन्वय गरेर आन्दोलन गर्ने चेतावनी दिएको छ।
मैले भने कि अब यो बढी सुरु सुरुमा नराखेर 6 बुँदे हामीले माग राख्यौँ र यो पनि भनिदिएका थियौँ सामान्य प्रधानमन्त्रीलाई कि 30 दिनभित्र कार्यान्वयन भएन भने हामीले चरणबद्ध आन्दोलनमा जान्छौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण नै हुन्छ, तर जबसम्म अधिकार पाउँदैन तबसम्म हामी चुप लागेर पनि बस्दैनौँ। यो आन्दोलनको लागि फेरि हामी सातै प्रदेशका मुख्यमन्त्री पनि विचार गर्छौँ, किनभने अधिकार खालि मधेसै प्रदेशलाई चाहिएन, सबै प्रदेशलाई चाहियो। र 753 पालिकासँग पनि समन्वय गर्छौँ, किनभने समस्या उहाँहरूको पनि छ। अनि त्यसपछि धरना सुरु त धरनादेखि नै गर्छौँ, अनि पछि त्यो आन्दोलनको स्वरूप पनि चेन्ज हुँदै जान्छ।
प्रदेश सरकारको क्षेत्र अधिकारमाथि हस्तक्षेप गरेको भन्दै संघीय सरकार विरुद्ध बागमती प्रदेश सरकारले सर्वोच्च अदालतमा रिट दायर गरिसकेको छ। सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण ऐन 2079 को विरुद्धमा बागमती प्रदेश सरकारले रिट दायर गरेको हो। संविधान जारी भएको 8 वर्षमा 2 पटक प्रदेश सभाको निर्वाचन सम्पन्न भयो। तर संघीयता कार्यान्वयनका लागि संघीय सरकारले आवश्यक कानुन बनाउन नसक्दा प्रदेश सरकारहरू संघीय सरकार विरुद्ध उत्रन थालेका छन्। पर्याप्त कानुन निर्माण नहुँदा र क्षेत्र अधिकार नतोकिदिँदा प्रदेश सरकारले काम गर्न नपाएको प्रदेश सरकारको गुनासो छ। प्रदेशलाई दिइने भनेका सबै अधिकार संघीय सरकारले उपयोग गर्दा प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठेको भन्दै प्रदेश सरकारले छिटोभन्दा छिटो आवश्यक कानुन बनाएर काम गर्ने बाटो खोलिदिन संघीय सरकारसँग माग गर्दै आएका छन्। प्रदेश सरकारहरूले यसअघि पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा समक्ष प्रदेश सरकारलाई अधिकार दिन माग गरेका थिए, तर उनीहरूले बोलीमा हुन्छ भने पनि व्यवहारमा लागू नगरेको प्रदेश सरकारको गुनासो छ। देश संघीय संरचनामा गए पनि सीमित नेताको मानसिकता केन्द्रीकृत हुँदा प्रदेश सरकारले पर्याप्त अधिकार पाएका छैनन्। त्यसैले प्रदेश सरकारमाथि औचित्यको प्रश्न उठेका बेला मध्य प्रदेश सरकारको पछिल्लो कदमलाई संघीयताविदले सकारात्मक रूपले हेरेका छन्।
यसलाई मैले कसरी ल्याएको छु भने प्रदेश सरकारले जुन काम गर्नु पर्थ्यो त्यही काम गर्दैछ। किन भन्दाखेरि प्रदेश सरकारलाई यो वा त्यो बहानामा जनतालाई डेलिभरी नदिकन बस्ने छुट छैन, हैन? प्रदेश सरकार भनेको जनताको नजिकको सरकार, उसले चाहिँ नि जनताको आधारभूत आवश्यकता रोजगारी लगायतको, स्वास्थ्य शिक्षा लगायतको पूर्ति गर्ने जिम्मेवारी प्रदेश सरकारको संविधान त हैन। केन्द्र सरकारसँग धेरै अपेक्षा छैन, प्रदेश सरकारसँग अपेक्षा छ। तर प्रदेश सरकारले चाहिँ डेलिभरी दिन सकेका छैन मात्रै होइन, यसको चाहिँ औचित्यमै अहिले प्रश्न उठिसकेको अवस्थामा अब प्रदेश सरकार चुप लागेर बस्न सक्ने अवस्था छैन।
विश्वमै सङ्घीय व्यवस्थालाई उत्कृष्ट व्यवस्थाको रूपमा मानिए पनि नेपालमा भने बितेको 6 वर्षको अवधिमा प्रदेश सरकारले आफ्नो औचित्य पुष्टि गर्न सकेको छैन। प्रदेश सरकारमाथि केन्द्रीय नेताको हस्तक्षेप बढ्दा प्रदेश सरकार पङ्गु बन्दै गएका छन्। दलहरूको भागबण्ड मिलाउन प्रदेश सरकारमा मन्त्रीमण्डल फुटाएर मन्त्री बनाउँदा प्रदेश सरकारलाई मन्त्री उत्पादन गर्ने कारखानाको रूपमा टिप्पणी गर्ने गरिएको छ। प्रदेश सरकारलाई स्थानीय सरकारलाई जति अधिकार समेत दिइएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
सप्तरीमा सञ्चालित आयोजनाहरूको अनुगमनमा पुगेको संसदीय टोलीले पहिलो दिन अनुगमन गरेको राजविराजको 3वटा आयोजनाको काम सन्तोषजनक नरहेको बताएको छ। संसदको पूर्वाधार विकास समितिको तर्फबाट सांसद डाक्टर सीके राउत नेतृत्वको टोलीले बिहिबार योजना स्थलमै अनुगमन गरेर यस्तो निष्कर्ष निकालेको हो। सप्तरीबाट मनोज कुमार माझीको रिपोर्ट।
सप्तरीमा सञ्चालित योजनाहरूको अनुगमनमा पुगेको संसदीय टोलीले पहिलो दिन अनुगमन गरेको राजविराजको 3वटा योजनाको काम सन्तोषजनक नरहेको बताएको छ। संसदको पूर्वाधार विकास समितिको तर्फबाट सांसद डाक्टर सीके राउत नेतृत्वको टोलीले बिहिबार योजना स्थलमै अनुगमन गरेर यस्तो निष्कर्ष निकालेको हो। टोलीका संयोजक डाक्टर राउतले नगरको मुटुमै रहेको राजविराज 7 स्थित हटियामा निर्माणाधीन सपिङ कम्प्लेक्सको काम पटक पटकको म्याद थप्दा समेत पूरा नगरेको, राजविराज 2 मा निर्माण भइरहेको बस पार्कको काम पनि अहिलेसम्म पूरा नभएको तथा राजविराज 3 स्थित गजेन्द्र नारायण सिंह अस्पताल भवन निर्माणको काम पनि सुस्त गतिमा अघि बढेकोमा असन्तुष्टि जनाए। डाक्टर राउतले काममा ठेकेदारहरूले पुरै लापरवाही देखाएको भन्दै तीन तीन पटक म्याद थप्दा पनि पूरा नगरिएका कामलाई यस्तै लापरवाही गरिरहे ठेकेदारलाई संसदीय समितिमा झिकाउने, कालो सूचीमा राख्ने र ठेक्कै बदर गर्ने सम्मको चेतावनी दिए।
गम्भीर भएर यहाँसम्म आएका हौँ, नभए त काठमाडौँ बाहिर प्राय अनुगमन देखिहाल्नु अहिलेसम्म भएको थिएन यो समितिहरूबाट। हामी धेरै गम्भीर भएर सप्तरीप्रति धेरै गम्भीर भएर यहाँसम्म पुगेका हौँ र यहाँ पनि देखिहाल्नु बोर्ड समेत छैन, जबकि यहाँ चाहिँ एकदम मूल नक्सा हुनुपर्थ्यो, कस्तो खालको डिजाइन बन्दैछ, जनता चाहिँ सुसूचित हुनुपर्थ्यो, कहिलेसम्म काम पुरा हुन्छ, ताकि उनीहरूले पनि त आफ्नो योजना बनाउनु पर्ने हुन्छ। त्यो पटक्कै देखिएन कुनै पनि साइडमा चाहिँ त्यो बोर्ड चाहिँ पार्कमा चाहिँ थियो क्यारे कतै, अरू ठाउँमा त्यो बोर्ड पनि देखिएन। त्यही भएर त्यो कतिसम्मको लापरवाही भन्ने कुरा त्यहीँबाट देखिन्छ।
टोलीमा आएकी सांसद निशा डाँगी, सांसद बीना लामा तथा सांसद दिनेश कुमार यादवले पूर्व सूचना दिएर टोली आउँदा समेत ठेकेदार अनुपस्थिति रहेको तथा काममा निकै ढुलासुस्ती भएको भन्दै असन्तुष्टि व्यक्त गरे।
यसो कामकाजहरू पूर्वाधार विकास निर्माणमा चाहिँ धेरै नै लापरवाहीहरू भइरहेको छ, समयमा संरचनाहरू बनिरहेको छैन, अनुगमन जानु पर्यो भनेर चाहिँ हाम्रो माननीय सीके राउतजीको एउटा प्रस्तावमा चाहिँ हुन्छ हामी जाउँ, त्यहाँ चाहिँ अहिलेसम्म अनुगमन टिम पुग्न सकेको छैन भन्दाखेरि चाहिँ यहाँको वस्तुस्थिति हेर्नको लागि हामी आयौँ। आउँदाखेरि फर्स्टमा हामी पस्यौँ यो बस पार्कमा। बस पार्कको हेर्दाखेरि पनि म आफैले त्यहाँ उहाँहरूलाई क्वेसन पनि रेज गरेँ। क्वेसन रेज गर्दाखेरिको क्वालिटीमा अलिकति कम्प्रोमाइज भएकै देख्यो।
भन्न चाहे यहाँ एकदम चरम लापरवाही हामीले भेट्यौँ। अब तपाईँहरू आफै भन्नुहोस्, हामी यहाँ आउँदैछौँ भनेपछि हामीले पत्रचार गरिसकेपछि हामीले आज बिहानबाट 3वटा ठाउँमा गएर हेऱ्यौँ, 3वटा ठाउँको ठेकेदारहरू उपस्थिति नभएको अवस्था छ। एक शब्दमा भन्नुपर्दा यहाँ चरम लापरवाही नै भेटियो।
अनुगमनपछि अब निर्देशन यहाँ पनि दिने हो, त्यो भएन भने तपाईँको समितिमै जाने हो। यसको क्षेत्राधिकार भनेको समितिमै हो। समितिले मन्त्रीलाई पनि बोलाउन सक्छ, ठेकेदारहरूले पनि बोलाएर के कमजोरी हो, कसरी यसको समस्या के हो, त्यो समस्याको समाधान के सरकार तर्फबाट हुन्छ कि सांसदहरूबाट हुन्छ, कुन पक्षबाट हुन्छ, त्यो यो समितिको काम कर्तव्यभित्र आउँछ। र त्यसकारण सप्तरीको जति अहिले धेरै पहिलादेखि लागेको ठेकापट्टाहरू अहिलेसम्म सम्पन्न हुन नसक्नुको कारण यसको मलाई लाग्छ निरीक्षण र अनुगमन पनि नहुनुको कारण हुन सक्छ।
टोलीमा संघीय सांसद दिनेश कुमार यादव, सुशीला श्रेष्ठ तथा भौतिक पूर्वाधार मन्त्रालयका शाखा अधिकृत लक्ष्मीदेवी भण्डारी पनि सहभागी छन्। संसदीय टोलीको अनुगमनमा मध्य प्रदेशका शिक्षा मन्त्री महेश प्रसाद यादव, प्रदेशसभा सदस्य सतीश कुमार सिंह तथा राजविराज नगरपालिकाका कार्यवाहक नगर प्रमुख इशरत परबिनले पनि सघाएका छन्। टोलीले शुक्रबार राजविराज रूपनी हनुमान नगर सडक खण्ड, राजविराज छिन्नमस्ता सडक खण्ड, कठौना पातो सडक खण्ड तथा हुलाकी राजमार्ग अन्तर्गत सप्तरीको विभिन्न सडक खण्डहरूमा भइरहेको निर्माण कार्यको अनुगमन गर्ने कार्यक्रम रहेको जनाएको छ।
आम जनता पार्टी आजपाले धनुषाकी आरती शाहको परिवारलाई न्याय दिन माग गर्दै राष्ट्रिय मानवाधिकार आयोगलाई ज्ञापन पत्र बुझाएको छ। आजपा उपाध्यक्ष एवं सांसद तिलक थापा नेतृत्वको टोलीले बिहिबार राष्ट्रिय मानवाधिकार आयोगको कार्यालय पुगेर पीडित परिवारको माग सुनवाईको लागि पहल गर्न दबाब दिएको हो। ज्ञापन पत्र बुझ्दै आफ्नो उद्देश्य मानवाधिकारको रक्षा गर्नु भएकोले कानून बमोजिम यो मुद्दालाई अगाडि बढाउने आयोगको प्रमुख टोप बहादुर मगरले आश्वासन दिनुभयो। आजपाका केन्द्रीय सदस्य बालकृष्ण सापकोटाले पीडित परिवारको अटुट आत्मबल एवं संघर्ष तथा विभिन्न प्रारूपमा आम न्यायप्रेमीहरूको सक्रिय साथ सहयोगले यो आन्दोलनले सार्थकता प्राप्त गरेरै छाड्ने विश्वाससहित सरकारलाई छिट्टै सांसद मार्फत यसको ठोस समाधान दिन आग्रह गर्नुभयो। आरती शाहको मृत्यु शंकास्पद रहेकोले कुनै पहल नगरेकोले आयोगले आवश्यक पहल कदमी लिइदिन उहाँले आग्रह गर्नुभयो।
सुरुमा जाहेरी दर्ता नै गर्न नमानेको प्रहरीले जिल्ला प्रहरी कार्यालय अगाडि शव राखेर आन्दोलन गरेपछि मात्र कर्तव्य ज्यानको जाहेरी लिएर अनुसन्धान थाल्यो। तर घटनाको 22 दिनसम्म प्रहरीले आरती शाहको परिवार माइती पक्षलाई बोलाएनन्। माइती पक्षको भनाइ नै नराखी प्रहरीले एकाएक रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय धनुषामा पठायो। धनुषाका जिल्ला न्यायाधिवक्ता सुदीप दङ्गालले माइती पक्षको भनाइ समेत समावेश गरेर ल्याउन भन्दै रायसहितको प्रतिवेदन फिर्ता पठाएको थियो। त्यसपछि बाध्य बनेको प्रहरीले गत बिहिबार जेठको मात्रै आरतीको माइती पक्षलाई कागजका लागि बोलायो। माइती पक्षले आफूले भनेको जस्तो बेहोरा लेख्न र।
न्यायको लागि माइतीघर मण्डलामा संघर्षरत पीडित परिवारको मागप्रति ऐक्यबद्धता जनाउँदै आजपाले सरकारको ध्यानाकर्षण समेत गराउँदै आएको छ। सगरमाथा समाचारको अन्त्यमा सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कैलालीको त्रिनगर भन्सार नाकामा रहेको प्लान क्वारेन्टाइन कार्यालय 3 महिनादेखि बन्द, खाद्यान्न तरकारी र फलफूल आयात ठप्प। गाजामा इजरायली सेनाको आक्रमण जारी, उत्तरी गाजाबाट हजारौं सर्वसाधारणको भागाभाग, बन्धकहरूलाई नछाडेसम्म युद्ध नरोक्ने इजरायली अडान। र एन्फा अध्यक्ष नेङवाङ विरुद्धको अविश्वास प्रस्ताव विशेष साधारण सभाबाट अस्वीकृत, प्रस्तावको पक्षमा मत नै खसेन। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। कैलालीको त्रिनगर भन्सार नाकामा रहेको प्लान्ट क्वारेन्टाइन कार्यालय 3 महिनादेखि बन्द हुँदा खाद्यान्न, तरकारी र फलफूल आयात ठप्प भएको छ। साउन 20 गतेदेखि क्वारेन्टाइन कार्यालयमा कर्मचारी उपस्थिति नभएपछि भारतबाट खाद्यान्न, तरकारी र फलफूल आयातका लागि सामान आयात ठप्प भएको हो। दशैं तिहार जस्ता चाडबाडका बेला प्लान्ट क्वारेन्टाइन बन्द हुँदा नेपालगञ्जको रूपडिया नाकाबाट खाद्यान्न, तरकारी र फलफूल आयात गर्नुपर्ने बाध्यता रहेको छ। सरकारसँग यहाँका व्यवसायीहरूले पटक पटक प्लान्ट क्वारेन्टाइन सञ्चालनको माग राखे पनि सरकारी निकायले बेवास्ता गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कैलालीको त्रिनगर भन्सार नाकामा रहेको प्लान्ट क्वारेन्टाइन 3 महिनादेखि ठप्प छ।
प्लान क्वारेन्टाइन कार्यालय महेन्द्रनगरको टुरुमुकाम कार्यालयका रूपमा त्रिनगर नाकामा प्लान क्वारेन्टाइन राखिएको थियो। सो क्वारेन्टाइनलाई अवैध भन्दै कार्यालयमा खटाइएका कर्मचारीलाई विभागमा तानेपछि यस नाकाबाट खाद्यान्न, तरकारी र फलफूल आयात ठप्प भएको हो। खाद्यान्न, तरकारी र फलफूल नभित्रिएपछि यहाँका उद्योग धन्दा ठप्प हुनुका साथै खाद्यान्न अभाव हुन थालेको छ। क्वारेन्टाइनमा कर्मचारी नपठाएपछि आयात ठप्प हुँदा यहाँका व्यवसायी मारमा परेका छन्। उनीहरूले नेपालगञ्जको रुपडिया नाकाबाट महँगो भाडा तिरेर खाद्यान्न तथा तरकारी आयात गर्नु परेको छ। कञ्चनपुरको गड्डाचौकी नाकाबाट न्यून मात्रामा यस्ता सामान आयात हुने हुँदा त्रिनगर नाकाबाटै सहज आयात हुने वातावरण बनाउन व्यवसायीहरूले माग गरेका छन्।
नाका मात्रै नखोलेर कमसेकम सङ्घीय सरकारमा हामी 3 चोटि गइसक्यौँ, 2 चोटि 3 चोटि गइसक्यौँ र कुनै मन्त्रालय छैन जहाँ बाँकी छ अहिलेसम्म। सबै मन्त्रालय हामी धाइसक्यौँ, तर त्यो क्वारेन्टाइन खोल्ने अहिले हाम्रो सचिवज्यूको टेबलमा फाइल छ, मलाई बिहान पनि अपडेट भएको छ, सचिवज्यूको टेबलमा फाइल छ, त्यो अहिले पास भएको छैन। त्यो कस्तो छ भने अब यहाँ नयाँ अफिस खोल्नुपर्छ भन्नुहुन्छ, अब नयाँ अफिस हामीले खोल्ने होइन नि, त्यो त गभर्मेन्टले खोल्ने अफिस। मेजर समस्या क्वारेन्टाइनको छ।
प्लान क्वारेन्टाइन कार्यालयले नेपाल आयात हुने खाद्यान्न, तरकारी र फलफूलमा किराजन्य संक्रमण चेक जाँच गर्छ। खाद्य प्रविधिको जाँच गरेपछि प्लान क्वारेन्टाइनले किराजन्य संक्रमणको जाँच गरेपछि मात्रै खाद्यान्न, तरकारी र फलफूल जन्य वस्तु नेपाल भित्रने गर्छ। वर्षौंदेखि सञ्चालित क्वारेन्टाइनलाई अवैध क्वारेन्टाइन भन्दै बन्द गरिएपछि मारमा परेका व्यवसायीहरूले पुनः क्वारेन्टाइन सञ्चालनको माग राख्दै प्रधानमन्त्रीदेखि सम्बन्धित मन्त्री र सचिवसँग भेट गरिसकेका छन्। पटक पटक क्वारेन्टाइन सञ्चालनको माग राख्दा समेत सरकारको वास्ता नजाँदा व्यवसायी चिन्तित रहेका छन्।
यो दिनमा 30 देखि 35 गाडीहरू आउँथ्यो, अहिले यो नाकाबाट नभएर भैरवा नेपालगञ्जबाट आउनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि जुन त्यसमा लाग्ने कस्टहरू छ त्यसले 1 लाख 1.5 लाख रुपियाँ जस्तो एउटा गाडीमा बढी परिराखेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँको उपभोक्तालाई त्यो प्रत्यक्ष मार परेको अवस्था छ र त्यसले गर्दाखेरि सुदूरपश्चिमको एकमात्रै भन्सार नाका भएको हुँदाखेरि यहाँको राजस्व पनि जुन लक्ष्यअनुसार नउठिरहेको र जुन व्यवसाय औद्योगिक व्यवसायलाई पनि एउटा निराशाजनक अवस्थामा यहाँको उद्योग कल कारखाना पनि बन्द गर्ने अवस्था यो अवस्था छ। त्यसले गर्दाखेरि हामीले विभिन्न अर्थ मन्त्रालय होस्, विगतमा प्रधानमन्त्री कार्यालय, मुख्य सचिवदेखि कृषि मन्त्रालय, कृषि मन्त्रीज्यूलाई र यहाँको प्रदेशको मन्त्रालयहरू अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय, उद्योग मन्त्रालय, कृषि मन्त्रालयबाट हामीले जम्मै कुरा टिप्पणी उठाएर यहाँबाट यहाँको समस्याको बारेमा लेखेर पठाउँदाखेरि पनि अहिलेसम्म सुनाइ नभएको छ। यसमा जुन एउटा कर्मचारीले यहाँ काम गर्दै आएर त्यो कर्मचारीलाई मन्त्रालयले तानिदिएको अवस्था छ।
क्वारेन्टाइन पुनः सञ्चालनका लागि सुदूरपश्चिम प्रदेश सरकारले समेत संघ सरकारलाई आग्रह गरेको छ। प्रदेशका मुख्यमन्त्री कमल शाहले प्रधानमन्त्री पुष्पकमल दाहाललाई क्वारेन्टाइन सञ्चालनका लागि पत्र नै पठाइसकेका छन्। चाँडै संघ सरकारले यहाँका व्यवसायका समस्या सुन्ने र समाधान हुने अपेक्षा लिएको छ।
हाम्रो प्रष्ट प्रदेश सरकारको धारणा स्पष्ट छ र मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई र कृषि मन्त्रीज्यूलाई आग्रह पनि गरिसकेको छु, पत्राचार पनि गरिसकेको छु। तत्कालै क्वारेन्टाइन चाहिँ त्यहाँ स्थापना गरियोस् र हिजोको जस्तै सुचारू होस् भन्ने मेरो आग्रह छ। र तपाईँहरूको मिडिया मार्फत पनि म यसमा सम्माननीय प्रधानमन्त्रीज्यू, कृषि मन्त्रीज्यू, अर्थमन्त्रीज्यूहरू सँगै सरकारलाई मेरो आग्रह छ।
कैलाली भन्सार कार्यालयले पनि यस नाकाबाट आयात हुने मुख्य वस्तु नै खाद्यान्न, तरकारी र फलफूल रहेको जनाएको छ। मासिक 20 करोडको राजस्व खाद्यान्न, तरकारी र फलफूल जन्य सामानबाट सङ्कलन हुन्छ। हाल आयात ठप्प भएपछि भन्सार कार्यालयलाई करोडौं राजस्व घाटा भएको छ। सीमामा रहेका प्लान क्वारेन्टाइनले खाद्यान्न, तरकारी र फलफूलमा भएको रोग तथा किरा परीक्षण गर्छ। सोही नाका हुँदै ठूलो परिमाणको तरकारी, फलफूल, चामल, दाल, बदाम, तोरी, पशु आहार, मकै र गहुँ भारत तथा तेस्रो मुलुकबाट समेत आयात हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले तिहारपछि थप 10वटा जहाज खरिदका लागि टेन्डर आह्वान गरिने जानकारी दिनुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री किराँतीले तिहारपछि ठूला साना गरी थप 10वटा जहाज खरिदका लागि टेन्डर आह्वान गरिने जानकारी दिनुभएको हो। उहाँले अहिले साना 3वटा जहाज खरिदका लागि टेन्डर भइसकेको भन्दै वायु सेवा निगमसँग भएका 3वटा र नयाँ 3 जहाज 22वटा आन्तरिक विमानस्थलमा उडान भर्ने बताउनुभयो। भूकम्प लगायतका अन्य घटनाले नेपालमा थप राष्ट्रिय जहाजहरूको आवश्यकता पुष्टि भएको उहाँले बताउनुभयो। मन्त्री किराँतीले पर्यटन भित्र्याउन जहाजको आवश्यकता रहेकाले नीति, योजना र इच्छा शक्ति भए जहाज ल्याउने अनेक उपायहरू रहेको जिकिर गर्नुभयो।
भनेर मैले अध्ययन गर्न लागेको 19-20 लाखमा करोडमा बनेको रहेछ। नयाँ जहाज किन्नुको निम्ति अरब खर्च गर्नु पर्दो रहेछ। त त्यसरी बसेको जहाज पनि हामी नबनाउने। अनि जहाज किन्नु त फेरि बाख्रा पाठो किन्नु जस्तो पनि होइन रहेछ, चर्को हुँदो रहेछ, यो त एकदमै गाह्रो हुँदो रहेछ। र त्यो जहाजलाई पनि बनाएर अहिले उडिरहेको 3मा 2मा 3 बनाउने, 3 खरिद गरेपछि 6 हुन्छ। 6 भयो भने हाम्रो दुर्गम क्षेत्रमा हामी सहज ढङ्गले 22वटा एयरपोर्ट खाली छ उडाउन सक्छौँ। र तिहार पछाडि हामी 10वटा जहाजको फेरि टेन्डर गर्ने हाम्रो तयारी छ।
त्यस्तै मन्त्री किराँतीले पर्यटकहरूको आवश्यकता अनुसार होटल सञ्चालनमा नीति व्यवसायीहरूलाई राज्यले सहयोग गर्ने बताउनुभयो। चितवनको भरतपुर महानगरपालिका र उत्तरी छिमेकी देश चीनको सिगातीय सहरमा बीचमा भगिनी सम्बन्ध कायम भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा बिहिबार भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र चीनको स्वशासित क्षेत्र सिगातीय सहरका मेयर लिउ स्वाचुङ बीच दुई सहरका बीचमा भगिनी सम्बन्ध कायम गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा दुई सहरका बीचमा पारस्परिक सम्मान, आपसी राजनैतिक विश्वास, समानता र पारस्परिक लाभको सिद्धान्तलाई कायम राख्दै दुवै पक्षले मैत्रीपूर्ण रूपमा सहयोग आदान प्रदान गर्ने उल्लेख छ। त्यसै साझा समृद्धि र विकासलाई प्रवर्धन गर्न दुवै पक्षले अर्थतन्त्र, संस्कृति, कृषि, पशुपालन र पर्यटन लगायतका क्षेत्रमा विभिन्न सहयोग आदान प्रदान गरिने समझदारी भएको छ। समझदारी पत्र हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै भरतपुर महानगरपालिकाकी मेयर दाहालले सिगातीय सहरहरू भगिनी सम्बन्ध राख्न पाएको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले सो समझदारीले आगामी दिनमा दुई देश र दुई सहर बीचमा बलियो र प्रगाढ सम्बन्ध बन्ने विश्वास व्यक्त गर्नुभयो।
उपस्थित महानुभावहरू, खास गरेर सिगाचे सिटीका मेयरज्यू लगायत यहाँ उपस्थित हुनुभयो नेपालमा र आज यो सङ्घीय मामला मन्त्रालयमा यो समझदारी पत्रमा हस्ताक्षर भएको छ। हामी धेरै नै खुसी छौँ र यो समझदारीले आगामी दिनमा दुई देश बिचमा र दुई सहर बिचमा एउटा बलियो सम्बन्ध र एउटा प्रगाढ सम्बन्ध बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
सो भगिनी सम्बन्ध 5 वर्षको लागि मान्य हुने र समझदारी पत्रको वैधता अवधि समाप्त भए पनि कुनै पक्षले असहमति नजनाए भगिनी सम्बन्ध स्वतः कायम रहने बताइएको छ। तनहुको रिसिङ गाउँपालिका 1मा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहु जलविद्युत आयोजनाको समग्र प्रगति 43% भएको छ। विक्रमसम्म 2083 असार महिनाभित्र सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने गरी आयोजनाले कामलाई तीव्रता दिएको छ। तीनवटा प्याकेजमा विभाजन गरी आयोजनाको काम भइरहेको छ। प्याकेज 1 अन्तर्गत मुख्य बाँध निर्माणका लागि सेती नदी फर्काइएको छ। उक्त बाँध आगामी मनसुन अगावै सम्पन्न गर्ने गरी निर्माण कार्यलाई अगाडि बढाइएको छ। तनहुबाट नारायण खड्काको रिपोर्ट।
तनहुँको रिसिङ गाउँपालिका 1मा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको समग्र प्रगति 46% भएको छ। विक्रम सम्वत 2083 असार महिनाभित्र सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने गरी आयोजनाले कामलाई तीव्रता दिएको छ। तीनवटा प्याकेजमा विभाजन गरी आयोजनाको काम भइरहेको छ। प्याकेज 1 अन्तर्गत मुख्य बाँध निर्माणका लागि सेती नदी फर्काइएको छ। उक्त बाँध आगामी मनसुन अगावै सम्पन्न गर्ने गरी निर्माण कार्यलाई अगाडि बढाइएको छ। रिसिङ गाउँपालिका 1 र ब्यास नगरपालिका 5 को सिमाना भएर बग्ने सेती नदीमा मुख्य बाँध निर्माण स्थलभन्दा माथिल्लो तटीय क्षेत्रबाट 140 मिटर अग्लो कंक्रिटको 626.92 मिटर लामो सुरुङ निर्माण गरी पानी फर्काइएको छ।
डाइभर्सन सुरुङ मार्फत फर्काइएको पानीलाई मुख्य बाँध निर्माण स्थलबाट तल्लो तटीय क्षेत्रबाट पुनः सेती नदीमा खसालिएको छ। सन् 2021 देखि निर्माण सुरु भएको डाइभर्सन टनेल हालै निर्माण सम्पन्न गरी नदी फर्काउने काम गरिएको हो। सेती नदी अब सोही डाइभर्सन टनेल भएर बग्नेछ। मुख्य बाँध निर्माण अवधिसम्मका लागि नदी फर्काउन करिब 40 मिटर अग्लो अस्थायी कंक्रिट बाँध निर्माण गरिने आयोजना प्रमुख राजभाइ शिल्पकारले बताएका छन्।
ड्यामको स्क्याफोल्डिङको हिसाबमा लेफ्टमा 365, राइटमा 375मा पुगिसक्यौँ। अब यो रिभर डाइभर्सनमा नै कुनै पनि हाइड्रो पावर अथवा नदीमा काम गर्नेको मेजर इभेन्ट हो। यो मेन गर्नुपर्ने काम चाहिँ जग खन्ने बेलामा हामी नदीको लेभलभन्दा मुनि जानुपर्छ। यो प्रोजेक्टमा नदीको बटम लेभल भन्छौँ हामी, त्योभन्दा 30 मिटर खन्नुपर्छ।
यस्तै प्याकेज 1 अन्तर्गत 140 मिटर अग्लो बाँध निर्माणका लागि सोङददा कर्पोरेसन, भियतनाम कालिका कन्स्ट्रक्सन प्राली, नेपाल जेबीसँग ठेक्का सम्झौता गरी विक्रमसम्म 2078 भदौ 14 गतेदेखि कार्यान्वयनमा आएको थियो। निर्माण व्यवसायले हाल अर्को डाइभर्सन सुरुङ र मुख्य बाँध निर्माणका लागि सेती नदीको दायाँ तथा बायाँ तर्फबाट पहाड स्लोप काट्ने कार्य गरिरहेको छ। उक्त कार्यको प्रगति करिब 54% भएको छ।
क्वालिटीको हिसाबमा, सोसियल इन्भाइरोमेन्टको सेफगार्डको हिसाबमा, हाम्रो चाहिँ इन्जिनियरिङ डिजाइनहरूको हिसाबमा हाम्रो ट्र्याक्टेबल इन्जिनियरिङ भन्ने हाम्रो चाहिँ विदेशी परामर्शदाता छ। त्यसै गरी हाम्रो सामाजिक तथा वातावरण हिसाबमा पनि हाम्रो चाहिँ त्यो इस्युहरू डिल गर्नलाई हाम्रो परामर्शदाता ELC consultant पनि सँगै छ। हामी सबै मिलेर नै तपाईँहरू यहाँ स्थानीय समुदायहरू, स्थानीय निकायहरू, कर्मचारी, हाम्रो कर्मचारी सरकारी निकायहरूबाट हामीले राम्रो सहयोगहरू पाइरहेछौँ।
आयोजनाको सुरुङ, विद्युत गृह निर्माण र हाइड्रोमेकानिकल तथा इलेक्ट्रोमेकानिकल उपकरण आपूर्ति, जडान तथा सञ्चालन लगायत प्याकेज 2 को निर्माण कार्यका लागि चीनको सिनो हाइड्रो कर्पोरेसनसँग विक्रमसम्म 2075 असोज 15 गते खरिद सम्झौता गरी काम भइरहेको छ। निर्माण पर्यवेक्षण परामर्शदाताले खरिद सम्झौता बमोजिम निर्माण कार्य सुरु गर्न कार्यादेश जारी गरे पश्चात सिनो हाइड्रोले विक्रमसम्म 2075 माघ 6 देखि आयोजना स्थलमा परिचालित भई निर्माण कार्य जारी राखेको हो। भूमिगत विद्युत गृह खनेर कंक्रिट राख्ने तथा टर्बाइन लगायत उपकरण जडान गर्ने काम भइरहेको र टेलरेस सुरुङ निर्माण सम्पन्न भएको छ। आयोजनाको मुख्य सुरुङ खन्ने काम भइरहेको छ। यस प्याकेजको सिभिल तर्फको निर्माण प्रगति 70% भन्दा बढी छ भने समग्र प्रगति करिब 47% छ। यस्तै कार्यकारी निर्देशक कुलमान घिसिङले नदी फर्काउने कार्य आयोजना निर्माणका लागि एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा र फड्को भएको बताएका छन्।
यसलाई यहाँहरूले पोजिटिभ यो सकारात्मक रूपमा लिएर अगाडि बढिराख्नु भएको छ। अझ यसलाई चाहिँ समन्वय गरेर अगाडि बढौँ र यो प्रोजेक्ट चाँडै सिद्ध्याउनेमा हामी अगाडि बढ्नेछौँ। कन्ट्र्याक्टर र कन्सल्टेन्टको नियुक्तिको कारणले हामी केही ढिलाइ भयौँ, तर 2026 र 26 27 मा हामी यो प्रोजेक्टलाई सिद्ध्याउने गरेर अगाडि बढेका छौँ।
यस्तै आयोजनाको प्याकेज 3 अन्तर्गत दमौलीबाट चितवनको भरतपुरसम्म 220 केबीको डबल सर्किट प्रसारण लाइन निर्माणका लागि भारतको केईसी इन्टरनेसनल लिमिटेडले काम गरिरहेको छ। 34.7 किलोमिटर प्रसारण लाइनमा पर्ने 94वटा टावर मध्ये 69वटा टावरको जग हालिएको छ भने 33वटा टावर खडा गरिएको छ। यस प्याकेजको समग्र निर्माण प्रगति 69% रहेको छ। नगरकोटलाई पर्यटकीय गन्तव्यका रूपमा चिनाउने उद्देश्यले नगरकोट सडक महोत्सव 2080 सुरु गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूको आगमन बढाउनका लागि स्थानीय खाना, नाच, कला, संस्कृतिको प्रस्तुति सहित महोत्सव सञ्चालन गरिएको छ। अभिषेक सुनारको रिपोर्ट।
नगरकोट सडक महोत्सव 2080 बिहिबारदेखि सुरु भएको छ। नगरकोटलाई पर्यटकीय हबका रूपमा विकास र प्रवर्धन गर्ने उद्देश्यले 3 दिनसम्म गर्न लागि महोत्सव बिहिबार औपचारिक रूपमा उद्घाटन गरिएको हो। कार्यक्रमको अवसरमा बोल्दै मण्डन देउपुर नगरपालिकाका मेयर टोप बहादुर वाइवाले महोत्सवले नगरकोटमा पर्यटक भित्राउन सिडीको काम गर्ने बताएका छन्। पञ्चायत कालदेखिको नगरकोटलाई अपेक्षित रूपमा विकसित गर्न नसकिएको दुखेसो गर्दै आगामी दिनमा सडक र अन्य भौतिक पूर्वाधारको विकासको लागि चारवटै स्थानीय तहसँग सहकार्य गरिने धारणा राखे।
सङ्घीय सरकारलाई क्वेसन गरेको छ, प्रदेश सरकारलाई क्वेसन गरेको छ।
तिमीहरू कहाँ छौ भनेर सोधेको अवस्था छ कि छैन? हामी सोध्न चाहन्छौँ, दायित्व कसको हो? यहाँ सङ्घीय सरकारका यहाँ दुईटै जिल्लाका तिनटै जिल्लाका माननीयहरू पनि हुनुहुन्छ, हिजो पनि हुनुहुन्थ्यो, कोही त मन्त्री पनि भए, तर त्यो सङ्घीय सरकारहरू यो बाटोमा हिँड्नुहुन्छ कि हिँड्नुहुन्न? त्यति मात्र होइन, अघि चाँगु नारायणको मेयर साहबले क्वेसन गर्नुभयो, चर्चा गर्नुभयो, हामी पनि गयौँ, यो नगरकोटको बाटो किन पिच भएन?
त्यस्तै नगरकोट नालदुम पर्यटन विकास समितिका अध्यक्ष नवीन गुरुङले बढीभन्दा बढी पर्यटक भित्र्याउने उद्देश्य बिस्तारै सफल हुन लागेको भन्दै खुसी व्यक्त गरे। त्यस्तै महोत्सवले नगरकोट भ्रमण वर्ष 2082लाई लक्षित गरेको भन्दै नगरकोटलाई अन्तर्राष्ट्रिय जगतमा समेत चिनाउन आवश्यक रहेको उनको भनाइ छ।
भिजिट नेपाल 2020लाई पनि हामीले भव्य रूपमा नेपाल सरकारको अभियानलाई सफल बनाउनको निमित्त, सहयोग गर्नका निमित्त भनेर हामीले नगरकोट महोत्सवको आयोजना गरेका थियौँ। भव्य रूपमा हामीले सम्पन्न गर्न सफल भएका थियौँ। यसै क्रममा हामी संसारभर महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसले गर्दा सबै क्षेत्रको व्यवसाय लथालिङ्ग भयो।
नगरकोट नालदुम पर्यटन विकास समितिका उपाध्यक्ष धनबहादुर लामाले महोत्सवले नगरकोटलाई कोरोना अघिकै लयमा फर्काउन मद्दत पुग्ने बताएका छन्। महोत्सव अवलोकन गर्न पर्यटक भित्रने हुँदा भविष्यमा समेत उनीहरूले नगरकोट घुम्ने मनसाय बनाउन सक्ने प्रबल सम्भावना रहेको उनले बताए।
जुन नगरकोटप्रति पहिला जुन आकर्षण थियो, जुन पर्यटकहरूको बडो चाप थियो, त्यसलाई पुरानै लयमा फर्काउन र समृद्ध नगरकोट निर्माण गर्दै पर्यटन प्रवर्धन र दिगो पर्यटनको विकासको माध्यमबाट नगरकोट क्षेत्रभित्र बसोबास गर्ने सम्पूर्ण समुदायको जीविकोपार्जन, आयार्जन टेवा पुर्याउँदै यो नगरकोटलाई गन्तव्यको रूपमा विकास गर्ने हाम्रो लक्ष्य रहेको छ।
कार्तिक 23 गतेदेखि 25 गतेसम्म चल्ने महोत्सवमा झाँकी, स्थानीय खाना र नाच प्रदर्शन गरिएको थियो। त्यस्तै महोत्सवमा 25वटा स्टल राखेर स्थानीय खानाका परिकारहरू सुपथ मूल्यमा बिक्री भइरहेको छ। राष्ट्रिय तथा स्थानीय कलाकारहरूको उपस्थितिले महोत्सवलाई अझै भव्य बनाइरहेको छ। महोत्सव अवलोकनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
तिहार नजिकैसँगै बजारमा फूलको माग बढेको छ। व्यवसायीका अनुसार बजारमा फूलको माग बढेको भए पनि यसपटक तिहारको समय गत वर्षभन्दा ढिलो भएको र फूल चाँडो फुलेकाले सोचे अनुरूपको व्यापार नभएको व्यवसायीहरूको भनाइ छ। यमुना सापकोटाको रिपोर्ट।
विगत 15 वर्षदेखि पुष्प व्यवसायमा लागेकी उजेली गिरी अहिले फूल टिप्न र त्यसलाई बजारसम्म पुर्याउने काममा व्यस्त छिन्। बजारमा फूल जति लग्यो त्यति नै बिक्री हुने गरेको बताउँदै उजेलीले यो पटक विगतको भन्दा कम व्यापार भएको जनाइन्। मलमसका कारण तिहार लम्बिएको र फूल छिटो फुलेकाले कतिपय फूलहरू सुकेर गएको उनले बताइन्। यसपटक मखमली फूलबाट 9000 आम्दानी गरेको बताउँदै सयपत्री फूलबाट पनि राम्रै आम्दानी हुने उनको अनुमान छ।
पोहोरको वर्ष त मैले झन्डै झन्डै लगभग 9000 जस्तो बेचेँ, 9000 जस्तो बेचेँ, पैसालाई चाहिँ नि 9000 बेचेँ। अहिले चाहिँ त्यति बेच्न सकेको छैन मैले।
किन बेच्न नसक्नु भएको? अब बजारमा पुर्याउनलाई गाह्रो भएर कि?
हजुर, पुर्याउन नि गाह्रो भयो, अनि यो फुल चाँडै फुलिदियो, सुक्यो, झरिलो फुल भएन, त्यही भएको भएर अलिक गाह्रो गाह्रो जस्तो भयो।
बारीमा फूलको अवस्था के कस्तो रहेछ भनी हेर्दै जाँदा भेटिएकी शारदा कार्कीलाई पनि कामको चटारो छ। उनले एउटा मखमली फूलको मालालाई 20 देखि 25 रुपियाँमा बिक्री गरेको बताइन्। यस्तै सयपत्रीको भने मान्छे पछि फरक मूल्य पर्ने गर्छ। गत वर्ष 20 रुपियाँ गोटामा मखमली फूल बिक्री गर्दा पनि राम्रै आम्दानी भएको अनुभव सुनाउँदै शारदाले राम्रो आम्दानी हुने उद्देश्यले यसपटक धेरै खेती गरेको बताइन्, जसबाट गत वर्षको भन्दा दोब्बर व्यापार हुने उनको अनुमान छ।
हामीले फुलको व्यापार राम्रो हुन्छ। हामीले गोटाको 20 रुपियाँ दरले बेचिरहेका छौँ। पहिलाको भन्दाखेरि अहिले 22-25 गाडीहरूमा दिँदै आइरहेका छन्। मालाहरू चाहिँ गाडीमा आउने, यहाँ आउने मान्छेहरूलाई दिन्छौँ। यो थुङ्गे फुलहरू चाहिँ बजारमा लगेर बेच्छौँ।
पछिल्लो वर्ष यता नेपाल फूल उत्पादनमा आत्मनिर्भर बन्दै गएको छ। नेपालमा मुख्यतया भक्तपुर, ललितपुर, काभ्रे, मकवानपुर, धादिङ, कास्की लगायतका विभिन्न जिल्लामा फूल खेती हुँदै आएको छ। विशेष गरी तिहारमा दाजुभाइलाई माला लगाइदिन, कोठाहरू सजाउन, घरको झ्याल ढोका सजाउन, लक्ष्मी पूजा गर्न लगायतका कार्यमा सयपत्री र मखमली फूलको प्रयोग बढी हुने गरेको छ।
गुन्डु मात्र नभई अहिले देशभरका अधिकांश फूल व्यवसायीहरू फूल बेच्नमा व्यस्त देखिन्छन्। फूल व्यवसायीहरूले फूल अलिकति अगाडि नै लगाएकाले तिहार पछाडि परेको छ र फूल पनि सुक्दै गएको उनीहरूले गुनासो गरेका छन्। यद्यपि अब आउने लक्ष्मी पूजासम्मका लागि उनीहरूले फूल बेच्ने योजना बनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, गुन्डु, भक्त।
पछिल्लो समय नेपाल पुष्प उत्पादनमा आत्मनिर्भर बन्दै गएको छ, तर यसपटक मलमासका कारण तिहार लम्बिएका कारण फूलहरू छिट्टै फुलेका थिए। त्यसमध्ये कतिपय सुकिसकेका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले भक्तपुर स्थित गुन्डुका पुष्प व्यवसायीहरूलाई सोधेका थियौँ, यसपालिको तिहारमा फूलको व्यापार कस्तो छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
फुलको व्यापार त त्यही त हो नि, अब किसानलाई भनेको आउने त होइन होइन। अब हाम्रो घर खर्च टर्नलाई अलिकति मात्रै हो होइन। अब खासमा त यसपालि हुँदैन भएन, हुँदैन भएन भन्नाले अब ऊ नै आएन के, भाउ नै आएन भन्नु पर्यो। पोहोर त अलिअलि भाउ आएको थियो, यसपालि चाहिँ अब त्यति भाउ पनि दिएन। पोहोर चाहिँ ठिक ठिकै आएको थियो, यसपालि चाहिँ खासै त्यति भाउ आएन।
हामीहरू मालाहरू चाहिँ गाडीमा आउने यहाँ आउने मान्छेहरूलाई दिन्छौँ। यो थुङ्गे फुलहरू चाहिँ बजारमा लगेर बेच्छौँ। राम्रै आम्दानी भएको थियो, त्यही 20 रुपियाँ गोटामा दिँदाखेरि पनि राम्रै भएको थियो। अहिले पनि त्योभन्दा दोब्बर छ, राम्रै छ।
मेरो मखमली फुलबाट चाहिँ नि मलाई त्यस्तै अहिले 9,000 जस्तै भयो। ऊ अब अरू त बिक्री हुँदैछ।
पोहोरको वर्ष चाहिँ कति बिक्री भएको थियो नि आमा?
पोहोरको वर्ष त मैले झन्डै झन्डै लगभग 9,000 जस्तो बेचेँ, 9,000 जस्तो बेचेँ, पैसालाई चाहिँ नि 9,000 बेचेँ। अहिले चाहिँ त्यति बेच्न सकेको छैन मैले। चिनाजानी भएको छ भने मान्छेहरू आउँछन्, खोज्दै खोज्दै फुल आउँछन्।
यसपालि व्यापार चाहिँ राम्रै होला भन्ने आशा गरेका छौँ हामीले चाहिँ। अब यसपालि त अहिलेसम्म त फिक्स, करिब करिब फिक्स नै भइसक्यो। अब त्योभन्दा पछाडि चाहिँ अब अर्को अर्को सालमा चाहिँ अब के होला, अब अहिलेसम्म त राम्रै छ। बिक्री चाहिँ दसैँमा अलिअलि गरियो, अनि त्योभन्दा पछाडि त बिक्री भएको छैन। लगाउनु चाहिँ मेरो चाहिँ कमसेकम 1 रोपनी जति पनि छ होला सबै टोटल गर्दाखेरि। अब यो चाहिँ यो मान्छे पछिको भाउ छ चाहिँ हामीले चाहिँ अब एक ठाउँमा फिक्स गरेर दिने हो। अब त्यो कतिमा हुन्छ अब त्यो हेर्नुपर्छ, विचार गर्नुपर्छ।
आफ्नो चाहिँ नि अब राम्रै भएको छ, अलिअलि आफ्नो लगाएको अनुसार आएको छ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि गाजामा इजरायली सेनाको आक्रमण जारी। उत्तरी गाजाबाट हजारौं सर्वसाधारणको भागाभाग, बन्धकहरूलाई नछाडेसम्म युद्ध नरोक्ने इजरायली अडान। र एन्फा अध्यक्ष नेङमाङ विरुद्धको अविश्वासको प्रस्ताव विशेष साधारण सभाबाट अस्वीकृत, प्रस्तावको पक्षमा मत नै खसेन। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। डिसोम फाइबर नेटले दशैंका लागि ल्याएको अफर अवधि छठ पर्वसम्मको लागि थप गरेको छ। कम्पनीले बडा दशैंको अवसर पारेर डिसोम फाइबर नेट जोड्ने ग्राहकले एक वर्षको पैसा तिर्दा 2 वर्ष सेवा लिन पाउने अफर ल्याएको थियो। उक्त अफरमा ग्राहकहरूबाट अत्याधिक प्रतिक्रिया आएको भन्दै कम्पनीले एक वर्षको नयाँ कनेक्सन वा रिचार्ज गर्दा 12 महिना बोनस पाउने डिसोम फाइबर नेटको फेस्टिभ 12 महिने प्याकेज अफरलाई छठ पर्वको दिनसम्म अर्थात् मङ्सिर 3 गतेसम्मका लागि थप गरेको जनाएको छ। उक्त अफर घटस्थापनाको अवसर पारेर डिसोम फाइबर नेटले आफ्ना ग्राहकहरूका लागि ल्याएको थियो। अफर अन्तर्गत नयाँ ग्राहकले 50 एमबिपिएस देखि 300 एमबिपिएस सम्मका प्याकेजहरू जडान गर्न सक्नेछन्, जसमा ग्राहकले 50 एमबिपिएस देखि 250 एमबिपिएस सम्म 5G router पाउनेछन् भने 300 एमबिपिएस को प्याकेज लिने ग्राहकलाई वाइफाई 6 राउटर पाउनेछन्। चाडपर्वमा थप उत्साह ल्याउने फेस्टिभ 24 मन्थ प्याकेज अफरको फाइदा लिन DH fibre नेटको नयाँ कनेक्सन जोड्न कम्पनीले आग्रह समेत गरेको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेङवाङको बर्खास्तको माग गरिएको प्रस्ताव विशेष साधारण सभाबाट अस्वीकृत भएको छ। बागमती प्रदेशको राजधानी हेटौडामा बिहिबार भएको साधारण सभामा मतदानबाट यो प्रस्तावको टुङ्गो लगाउँदा अध्यक्ष नेङवाङले आफ्नो पक्षमा मत पाएका हुन्। यो सँगै अध्यक्ष नेङवाङको पद जोगिएको छ। मतदानमा 53 मत खसेकोमा बर्खास्तीको विपक्षमा 52 मत खसेको थियो भने एक मत बदर भएको थियो। तर विशेष साधारण सभामा भएको मतदानको प्रक्रियामा 86 प्रतिनिधि उपस्थिति भए पनि 34 जनाले मतदान नै गरेनन्। गत वर्षको असार 6 गते निर्वाचित एन्फा अध्यक्ष नेङवाङले 1.5 वर्ष नपुग्दै अविश्वासको प्रस्तावको सामना गर्नु परेको थियो। भदौ 25 गते एन्फाका 49 सदस्यीय संस्थाले अध्यक्ष नेङवाङ र महासचिव किरण राईको बर्खास्तीको माग गर्दै एन्फामा प्रस्ताव पेश गरेका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री तथा मन्त्रीहरूले एक महिनाको तलब जाजरकोटका भूकम्प पीडितलाई दिने, राहत वितरणमा ढिलासुस्ती भएको भन्दै गम्भीर हुन नेताहरूबाट सरकारको ध्यान आकर्षण।
मध्य प्रदेश सरकारद्वारा संघीय सरकारलाई ध्यानाकर्षण, संविधान प्रदत्त अधिकार प्रयोग गर्न नदिएको गुनासो, सुनवाई नभए आन्दोलन गर्ने चेतावनी।
कैलालीको त्रिनगर भन्सार नाकामा रहेको प्लान्ट क्वारेन्टाइन कार्यालय 3 महिनादेखि बन्द, खाद्यान्न, तरकारी र फलफूल आयात ठप्प।
गाजामा इजरायली सेनाको आक्रमण जारी। उत्तरी गाजाबाट हजारौं सर्वसाधारणको भागाभाग, बन्धकहरूलाई नछाडेसम्म युद्ध नरोक्ने इजरायली अडान।
र एन्फा अध्यक्ष नेङवाङ विरुद्धको अविश्वासको प्रस्ताव विशेष साधारण सभाबाट अस्वीकृत, प्रस्तावको पक्षमा मत नै खसेन।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।